शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले योग्यता प्रणालीलाई समृद्ध बनाउन विश्वविद्यालयमा यसअघि भएका मनोनयन खारेज गरिएको बताउनु भएको छ। शुक्रबार राष्ट्रिय सभा बैठकमा सांसदहरूले प्रश्न गरेको जवाफ दिँदै मन्त्री पोखरेलले सुशासन र योग्यता प्रणालीलाई समृद्ध बनाउन यसअघि भएको मनोनयन खारेज गरिएको बताउनु भएको हो। उहाँले हाल 9वटा विश्वविद्यालयमा उपकुलपति नियुक्त भइसकेको भन्दै अन्य रिक्त पदहरूमा पनि पदपूर्तिको प्रक्रिया अघि बढिसकेको जानकारी दिनुभयो। मन्त्री पोखरेलले उच्च शिक्षाको शैक्षिक वातावरण सुधार गर्न सबै विश्वविद्यालयलाई वार्षिक शैक्षिक क्यालेन्डर तयार गरी प्रभावकारी रूपमा कार्यान्वयन गर्न निर्देशन दिएको बताउनुभयो। उहाँले छिटो नतिजा सार्वजनिक गर्दा त्रुटि भएको भन्ने विषय सही नभएको धारणा राख्नुभयो। साथै मन्त्री पोखरेलले काठमाडौँ उपत्यकामा सुकुम्बासी बस्ती हटाउँदा प्रभावित भएका बालबालिकाको शिक्षाको अधिकार हनन हुने काम सरकारबाट नहुने उल्लेख गर्दै विभिन्न विद्यालयमा स्थानान्तरण गरी नियमित अध्ययनको व्यवस्था मिलाएको जानकारी दिनुभयो।
नियुक्ति भइसकेको छ। त्रिवि सेवा आयोगको अध्यक्ष, सदस्य लगायत अन्य उच्च पदस्थ पदाधिकारीहरूको नियुक्ति पनि भइसकेको छ र अन्य रिक्त रहेका केही संस्थाहरूमा पदपूर्तिको प्रक्रिया अन्तिम चरणमा पुगेको छ। चाँडो नतिजा ल्याएको हुनाले के लापरवाही भएको हो कि भन्ने प्रश्न पनि उठेको थियो। त्यस्तो कुनै पनि लापरवाही नभएको म यहाँलाई विश्वस्त गराउन चाहन्छु। प्रश्न उठिसकेपछि हामीले एउटा समिति पनि बनाएर हामीले ऱ्यान्डमली कतिजनाको चाहिँ परीक्षा उहाँको चाहिँ त्यो एन्सर सिट हामीले छानेर ऱ्यान्डमली सेलेक्ट गरेर कतिजनाको भेरिफाई पनि गर्दाखेरि कुनै पनि समस्या आएको थिएन त्यसमा। र यसपालि करिब रिटोटलिङको लागि 32,000ले निवेदन दिनुभएको थियो भने त्यो गत वर्षभन्दा पनि कम छ। गत वर्ष करिब 40,000ले रिटोटलिङको लागि निवेदन दिनुभएको थियो भने यो वर्ष जम्मा 32,000ले दिनुभएको छ। खरिपाटी भक्तपुर होल्डिङ सेन्टरमा 24 जना, बोडे भक्तपुर होल्डिङ सेन्टरमा 17 जना, इचुङ्गु सेन्टरमा 18 जना गरी जम्मा 59 बालबालिका प्रभावित भएकोमा ती विद्यार्थीहरूले चाहिँ त्यो होल्डिङ सेन्टरहरूको क्यान्टिनमा खाने गाडी हामी त्यो होल्डिङ सेन्टरको हामीले अनुगमनमा पनि गएका थियौँ। त्यहाँ जाँदाखेरि विद्यार्थीहरूसँग हामीले प्रत्यक्ष रूपमा उहाँहरूको समस्या पनि सुन्यौँ र समस्या सुनेको भोलिपल्ट नै सबै समस्याको समाधान भयो। प्रायः जसो विद्यार्थीहरूबाट अलिकति विद्यालय टाढा भएको हुनाले चाहिँ हामीले आवत जावत गर्न गाह्रो भएको छ भन्ने पहिलो कुरा गर्नुभएको थियो। हामीले भोलिपल्टदेखि नै दुइटै होल्डिङ सेन्टरमा बसको सुविधा हामीले उपलब्ध गराएका थियौँ। त्यसमा बिहान बसले विद्यार्थीहरूलाई लिएर विद्यालयसम्म पुर्याउने र विद्यालयबाट फेरि होल्डिङ सेन्टरसम्म ल्याउने व्यवस्था हामीले भोलिपल्टदेखि नै मिलायौँ। त्यसपछि कतिजना विद्यार्थीहरूले अलिकति विद्यालय टाढा भएको गुनासो गर्दाखेरि हामीले तत्कालै शिक्षा मन्त्रालयको एकजना प्रतिनिधिलाई बोलाएर कोही विद्यार्थीहरू नजिकैको कुनै विद्यालयमा स्थानान्तरण गर्न चाहनुहुन्छ भने त्यसको तत्कालै त्यसको व्यवस्था मिलाउनको लागि हामीले निर्देशन पनि दिएका थियौँ र एकजनाको फोन नम्बर पनि, डेडिकेटेड फोन नम्बर पनि हामीले त्यहाँ छोडेर केही समस्या पर्यो भने शिक्षा मन्त्रालय तुरुन्तै त्यसलाई समन्वय र सहजीकरण गर्न उपलब्ध छ भनेर पनि हामीले उहाँलाई जानकारी गराएका थियौँ।
राष्ट्रिय सभाको पूर्व सांसद गोपालमान श्रेष्ठको निधनमा शोक प्रस्ताव पारित गरेको छ। राष्ट्रिय सभाको अर्को बैठक साउन 18 गते सोमबार बोलाइएको छ।